नमस्कार, म रिना। धेरै देशका मानिसहरूका लागि ड्रिमल्यान्ड बन्दै आएको छ अमेरिका। त्यसैगरी कति नेपालीका लागि पनि अमेरिका ड्रिमल्यान्ड बन्दै आएको छ, जहाँ सबैजनासँग एउटै माध्यम छ अमेरिका पुग्ने, त्यो हो डिभी। पछिल्लो वर्ष डिभी भरेर अमेरिकाको सपना पनि बुनिसकेका छन् कतिले त। अब भने डिभी चिट्ठा बन्द हुने भनिएको छ। रिपब्लिकन सिनेटर टम कटन र डेभिड पर्ड्युले अमेरिकामा आप्रवासीको सङ्ख्या कम गर्नुपर्ने भन्दै संसदमा एक विधेयक दर्ता गरेका छन्। बलियो रोजगारीका लागि अमेरिकी अध्यागमनमा सुधार ऐन नाम दिएको उक्त विधेयकलाई संसदले पास गरेमा प्रति वर्ष 50,000का दरले अमेरिकाले प्रदान गर्दै आएको डिभी लटरी भिजा बन्द हुनेछ भने अमेरिकाले प्रति वर्ष जारी गर्ने करिब 10,000 ग्रिन कार्डलाई प्रभावित पार्नेछ। अध्यागमन कानुनविद दिल्ली भट्टले विधेयक पारित भएमा सबैभन्दा बढी भारतीय मुलुकका नागरिकहरू प्रभावित हुने बताउँदै डिभी लटरीको सुविधा प्राप्त गर्दै आएका मुलुकहरूलाई त प्रभाव पर्ने बताए। प्रस्ताव गरिएको विधेयकमा अमेरिकामा रहेको आप्रवासी नागरिकले दाजुभाइ र दिदीबहिनीका लागि ग्रिन कार्डको आवेदन गर्न पाउने प्रावधानलाई बिस्तारै खारेज गर्नुपर्ने माग गरेको छ। अमेरिकाका नयाँ राष्ट्रपतिले कटौती गर्ने भनिएको दक्ष कामदार भिजा सम्बन्धी भने विधेयकमा कुनै कुरा उठाएको छैन। प्रस्तुत गरिएको नयाँ बिलमा भनिएको छ, अमेरिकाभित्रै रहेका कानुनी हैसियत भएकाहरूको कार्यक्षमता वृद्धि गरेर अमेरिकनहरूको प्रति व्यक्ति आय बढाउन सकिनेछ। यसले अमेरिकाभित्र अमेरिकनहरूको काम नपाउने अवस्था कम हुँदै जाने सक्नेछ। सन् 2018को डिभी लटरीलाई भने यसले असर पार्ने छैन। Thanks for watching this video. Please do comment and don't forget to subscribe our YouTube channel. Mirina signing out.